नमस्कार सम्पूर्णमा, फेरि पनि यो क्लासमा तपाईँहरूलाई स्वागत छ। हामीले चाहिँ एचए, स्टाफ नर्स, अयब, अनमीको लागि लोकसेवा प्रिपरेसनको क्लासहरू सँगसँगै हेल्थ असिस्टेन्टको एनएचपिसीको लाइसेन्सको तयारी गर्नुहुने साथीहरूको लागि नियमित रूपमा हामीले युट्युबमा क्लासहरू हाल्दै आइरहेका छौँ। यो बिचमा अलिकति ग्याप भयो, फेरि त्यसलाई चाहिँ हामीले फेरि अब नियमित रूपमा चाहिँ भिडियोहरू हाल्नेछौँ। र अहिले हामीले आज कम्युनिकेबल डिजिज अन्तर्गत रहेर कलेराको बारेमा चाहिँ अध्ययन गर्नेछौँ। कलेराको बारेमा हामीले चाहिँ कुराकानी गर्नेछौँ। यसमा चाहिँ विशेष गरेर यो क्लास चाहिँ एमसिक्युजमा फोकस हुन्छ। सँगसँगै तपाईँहरूको सेकेन्ड पेपरको लागि, लिखित इक्जामको लागि पनि जति कुराहरू आवश्यक हुने हो एचएको लागि र अयब अनमीको लागि, त्यो कुराहरू चाहिँ हामीले उपलब्ध गराउँछौँ है त। ल, अब ढिला नगरी क्लास सुरु गरौँ। ल हेर्नुहोस् है त, कलेरा भनेको के त? हैजा। यसको बारेमा तपाईँहरूले सुन्नुभएकै छ होला। क्लासमा पढ्दाखेरि पनि यसको बारेमा विशेष कम्युनिकेबल डिजिजमा एकदमै फोकस भएर पढाइ हुन्छ र इक्जाममा पनि यसबाट एमसिक्यू पनि सोधिरहेको छ हामीलाई र सँगसँगै लङ क्वेसनमा पनि सोधिरहेको हुन्छ। र प्र्याक्टिस गर्ने क्रममा तपाईँहरू हामी काम गर्ने भनेको विशेष गरेर रुरल एरियामा हो। त्यो एरियामा कलेराको ब्रेक थ्रु भयो भने अथवा कलेराको केसहरू देखियो भने चाहिँ हामीले पत्ता लगाएर टाइमली यसलाई चाहिँ हामीले सम्बन्धित ठाउँमा चाहिँ खबर गर्न सक्यौँ भने त्यो महामारी हुनबाट चाहिँ बचाउन सक्छौँ र मान्छेको ज्यान पनि बचाउन सक्छौँ। त्यसैले क्लिनिकल एप्रोचले पनि के के कुरा जान्नुपर्छ हाम्रो लेभलमा भन्ने कुराको बारेमा हामीले छलफल गर्छौँ, सँगसँगै इक्जाम पोइन्ट अफ भ्यूको कुराहरू पनि गर्छौँ है त। ल हेर्नुहोस् है त, कलेरा भनेको छ, यसको कजेटिभ एजेन्ट के हो? भिब्रियो कलेरा, हामी सबैलाई थाहा छ। यसबाट एउटा दुईटा कुरा जान्ने है त। यो के हो? ग्राम नेगेटिभ हो है त। यो चाहिँ ओभल सेपको हुन्छ क्या, बुझ्नुभयो? अझै ओभल भन्दा पनि यसलाई कर्भ भन्यो भने कर्भ सेपको हुन्छ र फ्ल्याजिलेटेड हुन्छ, भनेको फ्ल्याजिला यसमा चाहिँ प्रेजेन्ट हुन्छ। यो तिनवटा कुरा जान्ने है त। ग्राम नेगेटिभ कस्तो कर्भ सेपको, कस्तो खालको फ्ल्याजिलेटिभ खाल टाइपको के हो? ब्याक्टेरिया हो। र यसले चाहिँ अर्को एकदम इम्पोर्टेन्ट कुरा एक्जोटोक्सिन भन्ने हुन्छ क्या, एक्जोटोक्सिन चाहिँ प्रड्युस गर्छ है, प्रड्युस गर्छ, जसले गर्दाखेरि गटबाट के गर्छ? इन्क्रिज वाटर सेक्रेसन है त। यसले इन्क्रिज वाटर सेक्रेसन चाहिँ इन्क्रिज गर्छ र पखला चाहिँ बारम्बार लगाउँछ है। अहिले पछि कुरा गर्छौँ साइन एन्ड सिम्टमको बारेमा। र यसको इन्क्युबेसन पिरियडको कुरा गर्दाखेरि इन्क्युबेसन पिरियड भनेको के हो भनेर मैले कम्युनिकेबल डिजिजमा अगाडि पनि भनिसकेको छु। इन्क्युबेसन पिरियड भनेको हाम्रो शरीरमा ब्याक्टेरिया प्रवेश गरिसकेपछि अथवा कुनै पनि बाहिरी जीवाणु प्रवेश गरिसकेपछि, चाहे त्यो भाइरस, फङ्गस, ब्याक्टेरिया किन नहोस्, त्यसले हाम्रो शरीरमा फर्स्ट सिम्टम देखाउने जुन त्यो डिस्टेन्स हुन्छ भनेको इन्ट्री गरेदेखि सिम्टम, यो पिरियड कति दिन लाग्छ त, शरीरभित्र इन्ट्री गरेदेखि कति दिन लाग्छ भन्ने कुरालाई इन्क्युबेसन पिरियड भनिन्छ। राम्रोसँग बुझ्नुहोस् है त, यो पिरियडलाई इन्क्युबेसन पिरियड भनिन्छ। इन्क्युबेसन पिरियड भनेको 2 घन्टादेखि 5 घन्टाको हुन्छ क्या, के अरे 5 दिनसम्मको हुन्छ है त। एकदमै छोटो इन्क्युबेसन पिरियड हुन्छ, त्यही भएर यो चाहिँ एकदमै छिटो स्प्रेड हुन्छ है, एकदमै छिटो स्प्रेड हुन्छ। छोटो इन्क्युबेसन लगभग लगभग सबै डिजिजहरूमध्ये सबभन्दा ब्याक्टेरियाहरूमध्ये सबभन्दा छिटो के अरे कम इन्क्युबेसन भएको ब्याक्टेरिया भनेको कलेरा हो है। अब अर्को छ मोड अफ ट्रान्समिसन भनेको छ। मोड अफ ट्रान्समिसन भनेको एक व्यक्तिबाट अर्को व्यक्तिमा कसरी सर्छ त, एकदमै छिटो फैलिने रोग है। यो चाहिँ के छ भने यसको फेको ओरल रुट भनेर सुन्नुभएको छ होला। यो चाहिँ खाना र दिशाको माध्यमबाट चाहिँ सर्छ, भनेको सङ्क्रमित व्यक्तिको दिशामा चाहिँ यसको जीवाणुहरू हुन्छ, ब्याक्टेरिया हुन्छ, त्यो चाहिँ मुखको माध्यमबाट हाम्रो पेटमा गएर के गर्छ, सङ्क्रमित गराउँछ। सँगसँगै यहाँ मैले दुई तिनवटा कुरा राखिदिएको छु। डाइरेक्ट कन्ट्याक्ट भनेको छ। यो डाइरेक्ट कन्ट्याक्टमा चाहिँ के छ भने फ्लाइज है त, यो चाहिँ फ्लाइजहरू झिङ्गाहरूको कारणले गर्दा पनि सर्छ। रुट भनेको चाहिँ फेको ओरलै हो, मुखबाटै इन्ट्री हुने हो, तर डाइरेक्ट कन्ट्याक्टबाट सर्छ। अर्को एमसिक्युजहरूमा हामीलाई बारम्बार झुक्काइरहन्छ कि यहाँ हामीलाई तिन चारवटा अप्सन दिन्छ, कुन रुटबाट सर्दैन भनेर सोध्छ। एउटा आउँछ टावेल एन्ड युटेन्सिल भनेर दिन्छ कि त्यसमा है। एमसिक्यूहरू हेर्नुभयो भने प्र्याक्टिस गर्दाखेरि यसमा यो टावेल एन्ड युटेन्सिलबाट पनि सर्छ है त, कपडा अथवा हाम्रो टावेलहरूबाट यो चाहिँ सर्ने रोग हो। त्यही भएर मैले यहाँ तपाईँहरूलाई पछि कन्फ्युजन नहोस् भनेर यो राखिदिएको है। मोड अफ ट्रान्समिसन मेन भनेको चाहिँ के हो? फेको ओरल रुटबाट र डाइरेक्ट कन्ट्याक्टबाट सर्ने किसिमको ब्याक्टेरियल डिजिज हो।
ल, अब सिम्टमको बारेमा कुरा गरौँ। सिम्टमलाई चाहिँ मैले विशेष गरेर बुकहरूमा लोकसेवाको तयारी गर्ने साथीहरूको लागि चाहिँ बुकमा चाहिँ कस्तो छ भने स्टेजमा दिएको छ कि साइन एन्ड साइन के अरे सिम्टम्स अनि त्यसपछि छुट्टै साइन गरेर नलेखेर यसको चाहिँ तिनवटा स्टेज दिएको छ होइन। डिजिजको जुन कोर्समा चाहिँ तिनवटा स्टेज छ, त्यही स्टेज अनुसार हामीले पढौँ। हामीलाई लङ क्वेसनमा आयो भने पनि त्यसरी नै लेख्ने। 5 नम्बरको क्वेसनमा आयो भने सिम्टम्स भनेर लेख्ने, त्यसपछि साइन्सहरू के के देखिन्छ सरल लेख्ने होइन। लङ क्वेसनमै 10 नम्बरको क्वेसनमा 7 नम्बरको फुल मार्क्स दिएर आयो भने चाहिँ त्यति बेला हामीले साइन एन्ड सिम्टम लेख्दाखेरि चाहिँ यसरी छुट्याउनु है त। स्टेजमा के के स्टेजमा छुट्याउन सकिन्छ भने यसलाई चाहिँ इभ्याकुएसन स्टेज, अर्को छ कोल्याप्सिङ स्टेज र अर्को छ रिकभरी स्टेज भनेर। ल हेर्नुहोस् है, अब यो कुरा चाहिँ बुझ्नुपर्छ, सिम्टम्समा राम्रोसँग यो बुझ्नुहोस्, हजुरहरूले मजाले लेख्न सकिन्छ है त। अब यो नामै छ नि इभ्याकुएसन स्टेज छ, शरीरबाट इभ्याकुएट हुने, के जाने हो त? पानी जाने हो नि त होइन। दिशाको माध्यमबाट, भमिटको माध्यमबाट के हुने हो? वाटर चाहिँ लस हुने हो है। वाटर सँगसँगै इलेक्ट्रोलाइटहरू पनि लस हुन्छ। त्यही भएर यो स्टेजमा चाहिँ के हुन्छ? इभ्याकुएट हुन्छ है, इभ्याकुएट हुन्छ। अर्को छ कोल्याप्स। अब इभ्याकुएसन हुँदा हुँदैमा यो चाहिँ विभिन्न किसिमका डेन्जर साइनहरू देखिएर, कम्प्लिकेसन देखिएर मान्छे कोल्याप्स नै हुने अवस्थामासम्म पुग्छ यो स्टेजमा। र यदि कोल्याप्स भएन भने के हुन्छ? रिकभरी हुन्छ। ल हेर्नुहोस् है त, इभ्याकुएसन स्टेजमा चाहिँ के छ भने यसको मेन सिम्टम के हो? डायरिया, डायरिया हो। अब डायरिया कस्तो किसिमको हुन्छ यो जानौँ है त। डायरियाको पनि जो डायरिया भन्ने बित्तिकै हुँदैन नि त कस्तो किसिमको हुन्छ। एमोबिक डायरिया फरक हुन्छ, भाइरल डायरिया फरक हुन्छ। त्यस्तै हैजाको, कलेराको आफ्नै किसिमको क्यारेक्टर छ है। मोर देन 30 to 40 episode हुन्छ होइन त। 30देखि 40 पटकभन्दा बढी पर डे, एक दिनमा 30देखि 40 पटकभन्दा बढी के हुन्छ? दिशा लाग्छ होइन। अर्को सँगसँगै के हुन्छ? राइस वाटरी, हेर्नुहोस् त, राइस वाटरी हुन्छ कि दिशा। राइस वाटरी भनेको के त? चौलानी पानी भन्ने सुन्नु भएको छ? चामल पखालेर रहेको चौलानी पानी हुन्छ नि, सेतो सेतो किसिमको, त्यस्तै किसिमको पानी मात्रै जाने हुन्छ कि चौलानी टाइपको हुन्छ है, राइस वाटरी हुन्छ। सँगसँगै के हुन्छ भने यो चाहिँ पेनलेस हुन्छ, पेनलेस हुन्छ है, दुखाइ चाहिँ हुँदैन, पेटको दुखाइ हुँदैन। अर्को कुरा भनेको यसमा चाहिँ एक्सप्लोसिभ, एकदम धेरै जाने कि थोरै पानी जाने होइन कि एक्सप्लोसिभ तरिकाले चाहिँ जाने हुन्छ डायरिया। अर्को यो सँगसँगै के हुन्छ? भोमिटिङ पनि हुन्छ। कस्तो? इफोर्टलेस। ल हेर्नुहोस् त, इफोर्टलेस भनेको इफोर्ट गर्नै नपरेको, हुल्ल हुल्ल आइरहने, त्यस्तो किसिमको सिम्टम देखिएको छ भने यदि कसैलाई यदि डायरिया छ मोर देन 30 to 40% के अरे एपिसोड पर डे भन्दा बढी छ होइन, चौलानी पानी जस्तो गइरहेछ, दुखाइ केही पनि छैन, एकदम बढी मात्रामा प्रोफ्युज मात्रामा एक्सप्लोसिभ तरिकाले गइरहेछ र भमिटिङ इफोर्टलेस छ, फिभर चाहिँ हुँदैन है, यसमा फिभर चाहिँ छैन भने त्यस्तो किसिमको सिम्टम्सहरू देखाएर र त्यो सिम्टम चाहिँ एक वा एकभन्दा बढी व्यक्तिमा होइन, कम्युनिटीमा धेरैजनामा एकैपटक देखियो भने के हुनसक्छ त? त्यो हैजा हुनसक्छ भनेर हामी कम्युनिटी लेभलमा काम गर्ने मान्छेले पनि जान्नु पर्यो है त। अब यो भनेको त इभ्याकुएसन स्टेज भयो। अब आयो कोल्याप्सिङ स्टेज। अब कोल्याप्सिङ स्टेजमा के के हुनसक्छ त हेर्नुहोस् त। अब डायरिया भमिटिङमा गराउने के हो हाम्रो? के गराउँछ? डिहाइड्रेसन। डिहाइड्रेसन कस्तो? सिभियर, सिभियर टाइपको डिहाइड्रेसन गराउँछ है त। त्यस्तै अर्को भनेको के हुन्छ? डिक्रिज युरिन आउटपुट है, युरिन आउटपुट। डिक्रिजलाई मैले यस्तो तलतिर एरो पकाउँछु, इन्क्रिजलाई माथितिर एरो फर्काउँछु, बुझ्नुहोस् है त। युरिन आउटपुट के हुन्छ? घट्छ होइन। अर्को भनेको के हुन्छ? हाइपोभोलेमिक सकमा जान्छ पेसेन्ट है। हेर्नु त, 30देखि 40 एपिसोड चाहिँ डायरिया प्रोफ्युज मात्रामा वाटरी भइरहेछ भने मान्छेलाई दिनमा 5 पटक हुँदा त मान्छे डिहाइड्रेटेड हुन्छ भने अब यत्रो प्रोफ्युज मात्रामा भइरहेछ, माथिबाट पनि भमिटिङ भइरहेछ भने के हुन्छ? हाइपोभोलेमिक सकमा जान सक्छ है त। त्यस्तै अर्को भनेको एसिडोसिसमा जान सक्छ पेसेन्ट, होइन? यो पनि त कम्प्लिकेसन हो, सिभियर स्टेज हो। त्यस्तै अर्को भनेको kidney failure, kidney failure, acute kidney injury भन्छ है। अचल किडनी फेलियर भन्दा पनि एक्युट किडनी इन्जुरीमा जान्छ है त। यहाँ लेख्दा पनि एक्युट किडनी इन्जुरी नै लेखौँ, एक्युट किडनी इन्जुरी है। के को कारणले गर्दा? डिहाइड्रेसनको कारणले गर्दाखेरि के हुन्छ? एक्युट किडनी इन्जुरी हुन्छ। त्यसको कारणले गर्दा लास्टमा पेसेन्टको डेथ नै हुन्छ है। यता जाजरकोटतिर कता कता बेला बेलामा सुनिरहेको छ नि, हैजा फैलिरहेको छ भनेर, होइन? यसको मेन सोर्स भनेको के हो त? कन्टामिनेटेड वाटर है। पानीको, प्रदूषित पानीको कारणले गर्दा, त्यो एउटै सोर्सबाट आउने पानीको कारणले गर्दाखेरि चाहिँ मान्छेहरू मल्टिपल सङ्ख्यामा मान्छेहरूलाई चाहिँ यसको सङ्क्रमित हुन्छन् र अनि के हुन्छ, यसको चाहिँ एकदमै महामारी फैलिन्छ है। अब रिकभरी स्टेजमा चाहिँ के हुन्छ भने इफ बिरामी डाई भएन भने, बिरामी मरेन भने, do not die, start improving के त? Slowly slowly. ल, यसमा जान्नुपर्ने भनेको के भने यो स्टेजहरू छुट्याउनु जान्नुहोस्। डायरिया कस्तो किसिमको हुन्छ, यसको क्यारेक्टर छुट्याउनु जान्नुहोस्। भोमिटिङ कस्तो हुन्छ? इफोर्टलेस हुन्छ, इफोर्ट गर्नु नपर्ने। कोल्याप्सिङ स्टेजमा के हुन्छ? डिहाइड्रेसनमा कम्प्लिकेसन हो कि यो, डिहाइड्रेसनमा जान्छ, होइन? युरिन आउटपुट घट्छ, हाइपोभोलेमिक सक हुन्छ, किटो एसिडोसिस हुन्छ, होइन? एक्युट किडनी इन्जुरी हुन्छ र डेथ हुन्छ। यो सबै भनेको डिहाइड्रेसनको के हो त? सिम्टम्स हो है, के अरे डिहाइड्रेसनको कन्सिक्वेन्सेसहरू। अर्को भनेको तपाईँहरूलाई यसमा एउटा साइन छ कि, साइन भन्ने कि के भन्ने, अब यो टर्महरू युज हुन्छ कहिलेकाहीँ लोकसेवातिर सोध्छ, साइनै हो। यसमा चाहिँ वासरम्यान म्यान ह्यान्ड भनेर भन्छ क्या है, वासरम्यान ह्यान्ड साइन देखिन्छ यसमा चाहिँ। यो भनेको के भने कपडा धोइरहने मान्छेहरूको हात कस्तो हुन्छ, पानीमा धेरै बेर खेल्ने मान्छेहरूको हात कस्तो हुन्छ, यस्तोमा सबै खुम्चेको हुन्छ नि, यहाँ चाउरी परेको। तपाईँहरूको नि लामो समयसम्म काम गर्नुभयो भने यस्तोमा चाउरी पर्छ नि, त्यस्तै हो। त्यो चाहिँ के हुन्छ, डिहाइड्रेसनको कारणले गर्दाखेरि यस्तो यस्तो भागमा खुम्चेको जस्तो देखिन्छ पेसेन्टलाई इक्जामिनेसन गर्दाखेरि। सँगसँगै के हुन्छ, यसमा मैले सिम्टमको कुरा गरेँ, साइनमा भनेको डिहाइड्रेसनको साइन्सहरू देखिन्छ है त। अब सङ्कन आई होला, ड्राई माउथ होला, होइन, ड्राई आइज होला, यो जति पनि, अनि skin goes back very slowly, यो कुराहरू चाहिँ यसमा देखिन्छ है। अर्को एउटा यहीँ लेखिदिइहालेँ मैले, जानिराख्नुहोस्, यो चाहिँ चिल्ड्रेनमा चाहिँ बढी हुन्छ कि है, चिल्ड्रेनमा यसले इन्फेक्सन बढी गर्छ र 90% जति केसहरू भनेको अनकम्प्लिकेटेड हुन्छ। सबै मान्छे मर्छ भन्ने होइन, 90% केसहरू अनकम्प्लिकेटेड हुन्छ र बाँकी 10% कम्प्लिकेटेड हुन्छ। अब यो सबैको कारण भनेको के रहेछ? डिहाइड्रेसन हो भनेपछि यसमा चाहिँ रिहाइड्रेसन टाइमली गर्न सकियो र प्रोपर एन्टिबायोटिक दिन सकियो भने के हुन्छ, बिरामी बच्ने सम्भावना बढी हुन्छ। त्यसैले अब हामी पछि त्यो चाहिँ हामीले ट्रिटमेन्टमा कुरा गर्छौँ है त। यो चाहिँ के हो? Sign and symptom. यो विशेष गरेर हाम्रो चाहिँ लिखितको लागि के सेकेन्ड पेपरको लागि इम्पोर्टेन्ट छ र फर्स्ट पेपरमा सोध्ने कुराहरू चाहिँ पछि मैले इम्पोर्टेन्ट पोइन्ट्स भनेर सर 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 टिपाउँछु है त। त्यो जान्नुपर्ने कुराहरू हो, यो भनेको प्र्याक्टिकल्ली जान्नुपर्ने कुरा हो कि जस्तो यस्तो किसिमको बिरामी आयो भने के कम्प्लिकेसन हुनसक्छ, कहिले मर्न सक्छ र हामीले के गर्ने भन्ने कुरा पनि सँगसँगै लोकसेवा तयारीसँगै हामीले पढियो भने चाहिँ पछि तपाईँहरूलाई फिल्डमा गएर काम गर्दा एक्लै डिसिजन लिन पऱ्यो भने, होइन अस्पतालमा काम गर्नुभयो डाक्टर साहबहरूको अन्डरमा गर्नु ठिक छ, होइन आफैले गर्नु पऱ्यो भने एटलिस्ट हामीले कलेरा आइडेन्टिफाई गर्न सक्यो भने ठुलो कुरा हो नि त है। त्यही भएर मैले चाहिँ यो कुराहरूमा तपाईँहरूलाई क्लिनिकल कुराहरूमा पनि फोकस गराइरहेको छु। ल अब हामी अर्कोमा जाउँ है। ल अब यदि यस्तो केसहरू आयो भने चाहिँ कलेरा पत्ता लगाउनका लागि के इन्भेस्टिगेसन गर्ने भन्ने कुरा छ। अब यसमा हामीले सिबिसीको कुरा होइन, एलएफटी आरएफटी त्यसको कुराहरू चाहिँ गर्दैनौँ है, त्यो इम्पोर्टेन्ट पनि छैन। अब के गर्ने त भन्दाखेरि मेन भनेको अब दिशाबाट समस्या आइरहेछ भने हामीले के गर्ने, स्टुल माइक्रोस्कोपी गर्नु पर्यो है। अर्को भनेको स्टुल कल्चर गर्न सकिन्छ। अब पेसेन्ट त एक दिनमै मर्न सक्छ नि त डिहाइड्रेसनमा गएर, त्यही भएर के गर्ने, ऱ्यापिड थाहा पाउनुको लागि अब जस्तो कल्चरको रिपोर्ट आउन 2-3 दिन लाग्ला होइन, माइक्रोस्कोपी गर्नुपर्ने ठ्याक्कै त्यहीँ सम्भव नहोला। आरडिटीहरू उपलब्ध छ भने किटबाट होइन, ऱ्यापिड डायग्नोस्टिक टेस्टबाट हामीले गर्न सकिन्छ। त्यस्तै अर्को भनेको पिसिआर सेरोलोजीबाट पनि कन्फर्मेसन गर्न सकिन्छ। अब यसमा चाहिँ अब लोकसेवामा सोध्ने भनेको एउटा छ ह्याङ्गिङ ड्रप टेस्ट भन्ने छ कि है, र अर्को चाहिँ क्याथेटर टेस्ट। यो उस्तै उस्तै टेस्टहरू हो हुन चाहिँ है। अब यो लेखेको छ, यसको बारेमा विशेष खुलाएर हाम्रो सिलेबसहरूमा छैन, तर इक्जाममा सोधिरहेको छ। ह्याङ्गिङ ड्रप टेस्ट पनि चाहिँ यो के अरे स्टुल माइक्रोस्कोपीको पार्ट्स हो होइन, तरिका हो। त्यही भएर यसलाई चाहिँ मोस्ट इम्पोर्टेन्ट भन्छ कि, मोस्ट इम्पोर्टेन्ट टेस्ट हो कि यो है त। भनेको ह्याङ्गिङ ड्रप टेस्ट चाहिँ मोस्ट इम्पोर्टेन्ट टेस्ट हो। यो बेड साइडहरूमा पनि गर्न सकिन्छ भन्ने छ। यो ल्याबको कुराहरू हो है, यो चाहिँ गर्ने। र अर्को भनेको यो माइक्रोस्कोपी गर्दाखेरि यसको ब्याक्टेरिया कस्तो देखिन्छ भने यो चाहिँ ब्याक्टेरिया हेर्दाखेरि माइक्रोस्कोपमा हेर्दाखेरि मुभिङ स्टार जस्तो, सुटिङ स्टार भनेर भन्छ कि है त, सट्ट सट्ट यताउता दौडिने क्या, कस्तो आकाशमा स्टार सुटिङ हुँदाखेरि कस्तो हुन्छ होइन, आकाश उडेर आउँदा सट्ट सट्ट झर्छ नि, त्यस्तै यसको ब्याक्टेरियाहरू माइक्रोस्कोपबाट हेर्दाखेरि के हुन्छ, मुभिङ स्टार अथवा सुटिङ स्टार टाइपको हुन्छ है। यो चाहिँ जान्नु पर्यो, माइक्रोस्कोपमा हेर्दा कस्तो देखिन्छ, मुभिङ स्टार अथवा सुटिङ स्टार टाइपको देखिन्छ भनेर जान्नु पर्यो है। अब यो सँगसँगै होइन किडनीको फङ्सन टेस्टहरूको कुराहरू भयो, डिहाइड्रेसनमा जाँदाखेरि चाहिँ किडनी फेलियर भएको छ कि छैन होइन, अब सिबिसी, अब त्यो कुराहरू चाहिँ गराउने कुराहरू यसमै पर्यो है। अब हामीले मेन इक्जाममा सोध्यो भने इन्भेस्टिगेसनमा stool microscopy, stool culture, RDT PCR serology, र यसमा चाहिँ लङ क्वेसनमा सोध्यो भने यो hanging drop test, catheter test चाहिँदैन। कहिलेकाहीँ केमा सोध्छ, एमसिक्यूमा सोध्यो भने मोस्ट इम्पोर्टेन्ट टेस्ट भनेर ह्याङ्गिङ ड्रप टेस्ट अथवा क्याथेटर टेस्ट उस्तै उस्तै हो। यो दियो भने चाहिँ के गर्ने, यसलाई चाहिँ लेख्नु पर्यो है त, यति। ल अब हेरौँ है त। अब यसमा हेर्दाखेरि मैले ट्रिटमेन्टलाई तिन भागमा बाँडेँ, तपाईँहरूलाई सजिलो होस् भनेर पढ्न, यसरी लेख्नु पर्दैन, यहाँ चाहिँ सम्झिन सजिलो होस् भनेर मात्रै मैले यस्तो गरेको। ट्रिटमेन्टमा मेन सबैको लागि है, मेन सबै यो भनेको एन्टिबायोटिकको लागि है, सबैको लागि के गर्नु पर्यो, रिहाइड्रेसन गर्नु पर्यो होइन। रिहाइड्रेसन सुरुमा रिहाइड्रेसन के गर्नु पर्यो, डिहाइड्रेसन गर्नु पर्यो होइन। डिहाइड्रेसन भएको छ, कम्प्लिकेसन त्यसैले झेलिन्छ भनेपछि डिहाइड्रेसन गर्नु पर्यो। यसमा चाहिँ आइभी लाइन खोलेर आरएल अथवा एनएस लगाउने है त। यो पनि त्यही है, आइभी खोलेर आरएल एनएस, आइभीबाट आरएल एनएस है। अब यसको कति दिने होइन भन्ने कुराहरू चाहिँ अब हामी मेडिसिनमा त्यो डायरिया पढ्दाखेरि चाहिँ हामीले दिन्छौँ है त। अब यो सँगसँगै अब यहाँ के दिन्छ, मुखबाट खान सक्छ भने ओआरएस दिन सक्यो है, सबैलाई ओआरएस दिन सकियो। अनि चिल्ड्रेन छ भने के दिने, जिङ्क पनि दिन सकियो है। यो कुरा भनेको चाहिँ रिहाइड्रेसनको कुरा भयो। अब हामीले चाहिँ एन्टिबायोटिकको कुरा जानौँ है। एन्टिबायोटिकमा एडल्टमा चाहिँ ड्रग अफ चोइस भनेको के हो भने ट्याब्लेट डोक्सिसाइक्लिन स्वास्थ्य चौकीमा पनि आउँछ है। डक्सिसाइक्लिन 100 एमजीको तिनवटा ट्याब्लेट एकैचोटि खाने हो। एउटा ट्याब्लेट 100 एमजीको आउँछ, तिनवटा ट्याब्लेट के दिने, स्टार्ट दिने भनेको कति एमजी, 300 एमजी चाहिँ स्टार्ट दिने है। तिनवटा ट्याब्लेट एकैचोटि दिएपछि कति भयो, 300 एमजी स्टार्ट दिने। यो चाहिँ drug of choice in adult हो क्या, यो सम्झिनुहोस्, drug of choice in adult भयो। त्यस्तै अर्को छ चिल्ड्रेनमा चाहिँ डोक्सिसाइक्लिन नचलाउने, ट्याब्लेट के चलाउने, एजिथ्रोमाइसिन। एजिथ्रोमाइसिन। अब एजिथ्रोमाइसिनको नर्मल कन्टिन्युस डोज भनेको अथवा अरू बेला भनेको 10 एमजी पर केजी हुन्थ्यो भने यति बेला के गर्ने, 20 एमजी पर केजी के स्टार्ट डोज चलाउने, बुझ्नुभयो। जस्तो अथवा एडल्टमा एजिथ्रो चलाउनु पर्यो भने कति चलाउनु पर्यो, यदि डोक्सिसाइक्लिन चलाउन नमिल्ने अवस्था छ होइन, कन्ट्राइन्डिकेसन छ अथवा हाइपर सेन्सिटिभिटी छ भने एजिथ्रोमाइसिन 1 ग्राम पर ओरल के चलाउने, स्टार्ट चलाउने है। त्यस्तै प्रेग्नेन्टमा पनि ड्रग अफ चोइस भनेको अहिले चाहिँ, पहिला फ्युराजोलिडिन भन्ने थियो कि पहिला पहिला, अहिले चाहिँ ड्रग अफ चोइस भनेको ट्याब्लेट एजिथ्रो नै हो, एजिथ्रोमाइसिन है। कति, 1 ग्राम के त स्टार्ट दिने है। अब त्यस्तै अर्को भनेको सिप्रो पनि छ, ट्याब्लेट सिप्रोफ्लोक्सासिन। यो सिप्रोफ्लोक्सासिनको चाहिँ यो एसटिपीको बुकहरूमा हेर्दाखेरि चाहिँ के भनेको छ भने जम्मा 250 एमजी स्टार्ट चलाउने भनेर भनेको छ कि, के अरे सरी 250 एमजी Per oral OD for 3 days भनेर भनेको छ है एडल्टमा पनि। तर सिप्रोफ्लोक्सासिनको नर्मल डोज भनेको कति हो त? 500 एमजी के हो, बिडी फर 3 डेज हो। अब यो बुकमा चाहिँ यही छ, मैले यही लेख्दै, तपाईँहरूले 500 mg BD for 3 days लेखे पनि केही मिस्टेक हुँदैन। त्यस्तै यहाँ पनि चाइल्डमा पनि सिप्रोफ्लोक्सासिन पनि दिन मिल्छ। यो भनेको चाहिँ के कसरी दिने? सिबिआइएमएनसिआई अनुसार दिने है त। जे कुरा पनि चाइल्ड चिल्ड्रेनको ट्रिटमेन्ट गर्दा सिबिआइएमएनसिआई अनुसार दिनुपर्छ। डोज पनि सिबिआइएमएनसिआईको डायरियामा कलेराको 0 टु 2 मन्थ्सको र 2 टु 5 मन्थ के 5 इयर्सको बच्चालाई कति डोज दिने भनेर सिबिआइएमएनसिआईमा लेखेको छ, त्यही अनुसार गर्ने है त। प्रेग्नेन्ट वुमेनमा के त सिप्रो दिन मिलेन, यही एजिथ्रोमाइसिन दिने हो है। अर्को छ, अब यो चाहिँ कस्तो हुन्छ भने यो चाहिँ हाम्रो गल ब्लाडरमा कलेरा चाहिँ लामो समयसम्म क्रोनिक क्यारियरको रूपमा रहन्छ कि, भनेको औषधि खाएर निको त भयो, तर हाम्रो गल ब्लाडरमा यो ब्याक्टेरिया गएर बसेर बसिराखेको हुन्छ, पछि फेरि यसले रोग गराउने चान्स, दोहोरिने चान्स बढी हुन्छ। त्यही भएर केमोप्रोफाइलेक्सिसको लागि यो जान्नुहोस् है, यो भनेको एमसिक्यूको लागि चाहिँ जान्नुपर्छ। केमोप्रोफाइलेक्सिसको लागि चाहिँ के युज गरिन्छ भने ट्याब्लेट टेट्रासाइक्लिन कति 250 एमजी टिडिएस है त। यो डोजहरू त अब के अरे चाइल्डमा फरक हुने भयो, यति सम्झिनुहोस्, टेट्रासाइक्लिन मात्रै सम्झिनुहोस् ल। ट्याब्लेट टेट्रासाइक्लिन चाहिँ के को लागि? कलेरामा केमोप्रोफाइलेक्सिसको रूपमा के गरिन्छ, युज गरिन्छ। ट्रिटमेन्टमा केही कन्फ्युजन नहोला सायद। पहिला रिहाइड्रेसन गर्ने, आइबिआरएल ओआरएस, रिहाइड्रेसन आइबिआरएल ओआरएस जिङ्कले गर्ने होइन। यो चाहिँ अब के गर्ने त, डिहाइड्रेसन छ भने चाहिँ सुरुमा बोलस डोज दिने, फेरि हेर्ने, एसेस गर्ने होइन, ठिक भएको छ भने छ छैन कन्टिन्युस डोजमा जाने होइन, मेन्टेनेन्स डोजमा होइन भने चाहिँ फेरि बोलस डोजलाई रिपिट गर्ने कुराहरू 20 ml पर केजी बडी वेटको अनुसार होइन, त्यसलाई चाहिँ स्टार्ट डोज दिने, फेरि त्यसलाई रिपिट गर्ने, त्यो कुराहरू चाहिँ अब अन्त मेडिसिनहरूमा पढ्दाखेरि चाहिँ आउँछ होइन, बिएमडीहरूमा पढ्दाखेरि आउँछ। अहिले चाहिँ हामीले इक्जाममा आयो भने कोलेरामा यसरी लेखिदिने, रिहाइड्रेसन आइभी आरएल एनएसबाट ओआरएस दिने, चाइल्डमा जिङ्क दिने होइन, जिङ्क अरूलाई पनि दिन मिल्छ, यो भयो। अनि प्रेग्नेन्ट वुमेनमा चाहिँ एजिथ्रोमाइसिन 1 ग्राम स्टार्ट हो होइन। चिल्ड्रेनमा पनि ड्रग अफ चोइस यो हो, ड्रग अफ चोइस है त। अनि एडल्टमा चाहिँ डोक्सिसाइक्लिन 3टा ट्याब्लेट दिने, 100 एमजीको 300 एमजी, यो चाहिँ ड्रग अफ चोइस हो। ट्रिटमेन्ट यति जान्नुभयो भने हाम्रो लेभलमा इनफ हुन्छ है। अब ल अब हेर्नुहोस् है, यसलाई अल्सो कल्ड भनेको छ। एमसिक्युजमा चाहिँ यस्तै क्वेसनहरू सोध्छ कि मेन जे चाहिने हो, जे क्लिनिकल प्र्याक्टिसमा स्टुडेन्टलाई चाहिने हो, पछि फिल्डमा गएर काम गर्ने हो, त्यो कुरामा फोकस भन्दा पनि जमानाबाट जे सोध्दै आइरहेको छ त्यही कुराहरूमा चाहिँ विशेष गरेर एमसिक्युजहरूमा चाहिँ फोकस भइरहेको अवस्था छ कि। त्यही भएर पनि हो अहिले चाहिँ यो सेकेन्ड पेपरको कन्सेप्ट आएको, किनभने स्वास्थ्य क्षेत्रमा मान्छेले एमसिक्युज पढ्यो, एमसिक्युजमा ए जमानाको ट्रिटमेन्ट प्रोटोकल छ, जमानाको तरिकाले जे जे कुराहरू पढिन्थ्यो त्यही त्यही कुराहरू छ, नयाँ अपडेट भएको कुराहरू केही पनि छैन। क्लिनिकल्ली मान्छेलाई चाहिँ एसेस गर्न सक्ने ऊ नै छैन, त्यो स्किल्स नै छैन होइन। यस्तै कुराहरू पढ्ने, एमसिक्युजहरू हेर्ने, पुरानो पुरानो कुराहरू, जे कुराहरू प्र्याक्टिसमा कामै लाग्दैन, पढ्न मात्रै थ्योरी मात्रै काम लाग्छ, त्यही कुरा फलो गरिरहेको भएर, एमसिक्युजमा फलो भइरहेको भएर अहिले चाहिँ यो कन्सेप्ट पनि चेन्ज भएको पनि हो कि है, एक तरिकाले त्यसरी पनि बुझौँ। अब हेर्नुहोस् है त, यो डिजिजलाई कलेरालाई के के पनि भनिन्छ त अरू नाममा। अब यो चाहिँ म एमसिक्युजको इम्पोर्टेन्ट पार्टतिर गइरहेको छु है। यसलाई एउटा पोभर्टी डिजिज पनि भनिन्छ है, गरिबको रोग भनेर भनिन्छ है, गरिबीको रोग। विशेष गरेर यो रोग चाहिँ त्यस्तै गरिब विपन्न होइन विकट क्षेत्रहरूमा चाहिँ फैलिन्छ कि, जहाँ चाहिँ सेनिटेसन हुँदैन होइन, प्रोपर हाइजिन मेन्टेन हुँदैन होइन, वाटर सेनिटेसनको कुराहरू हुँदैन होइन, फुड सेनिटेसनको कुराहरू हुँदैन, त्यो ठाउँमा चाहिँ स्प्रेड भइरहेको हुन्छ। नेपालमा पनि, नेपालको विशेष गरेर पश्चिम क्षेत्रका विभिन्न किसिमका त्यस्तै विकट क्षेत्रहरूमा यो रोग चाहिँ बेला बेलामा फैलिरहन्छ कि है। त्यही भएर यो रोगलाई के भन्छ, पोभर्टी डिजिज भनेर भनिन्छ है त। अर्को छ यहाँ हेर्नुहोस् त, नोटिफाएबल डिजिज भनेर भनेको छ। के भनेको होला त्यो नोटिफाएबल डिजिज भनेको के हो भने रोग देखियो भने हायर सेन्टरमा नोटिफाई गर्नुपर्छ, यसले चाहिँ थप महामारीको रूप लिन सक्छ।
त्यही भएर नोटिफाई गर्नुपर्छ भनेर यसलाई नोटिफाएबल डिजिज भनेर भनेको छ। अरू डिजिजहरू यो सँगसँगै अरू पाँच छवटा नोटिफाएबल डिजिजहरू छ कि। यो भनेको के भने नोटिफाएबल डिजिज चाहिँ के हुन्छ भने जस्तो हाम्रो गाउँमा देखियो, मैले काम गर्ने स्वास्थ्य संस्थाको नजिक देखियो भने मैले चाहिँ पालिकालाई, जिल्ला जनस्वास्थ्य कार्यालयलाई नोटिफाई गर्नु पर्यो। त्यहाँबाट अब माथिल्लो निकायमा नोटिफाई हुन्छ। अनि त्यसको चाहिँ ट्रिटमेन्ट मात्रै भन्दा पनि प्रिभेन्सनको कुराहरू होइन, प्रोटेक्सनको कुरा, फर्दर फेरि नआओस् भन्ने कुराहरू गर्नको लागि विभिन्न किसिमका सर्भिलेन्सहरू हुन्छ होइन। पब्लिक हेल्थको एप्रोचबाट पनि कम्युनिकेबल डिजिजलाई चाहिँ के गरिन्छ, एप्रोच गरिन्छ कि। त्यही भएर यो चाहिँ के हो, नोटिफाएबल डिजिज हो है। नोटिफाई गर्नु पर्यो, पत्ता लगायो भने। जस्तो सुगरको बिरामी भेटियो भने हामीले जताततै फोन गरेर ल हाम्रो गाउँमा सुगरको बिरामी भेटियो भनेर भन्छौँ त? भन्दैन नि। हाम्रो संस्थामा प्रेसरको बिरामी भेटियो भनेर कसैले नोटिफाई गर्छ? गर्दैन। अब त्यो डिएचआइएस 2मा गर्ने कुरा चाहिँ फरक भयो होइन, त्यो रेगुलर गर्ने कुरा भयो। यसरी चाहिँ यसलाई चाहिँ तत्काल नोटिफाई गर्न चाहिँ पर्दैन है। तर कलेरा चाहिँ के हो, नोटिफाएबल डिजिज हो। अर्को चाहिँ फादर अफ पब्लिक हेल्थ डिजिजको रूपमा चाहिँ यसलाई father of public health, public हेल्थको पनि बाउ भन्छ क्या होइन। यसले त्यति दुःख दिएको थियो कि पहिला, अहिले त धेरै कन्ट्रोल आएको। पहिला पहिला, अहिले बल्ल हाम्रो यो होइन एनसिडिजहरूतिर नेपाल सरकारले विभिन्न किसिमका बजेटहरू छुट्याएर कार्यक्रमहरू ल्याउनु लाग्यो होइन। नन कम्युनिकेबल डिजिज पहिला त कस्तो थियो, नेपाल एकदमै कम्युनिकेबल डिजिजको कारणले ग्रस्त, त्यसमा पनि त्यो कम्युनिकेबलहरूको पनि बाउ भनेको के हो, पब्लिक हेल्थ। रोग लाग्यो, गाउँभरि 2 घन्टामा इन्क्युबेसन पिरियड छ, गाउँभरि फैल्यो, मान्छेहरू भटाभट मर्न थाल्छन् होइन। रिहाइड्रेसन गर्ने चलन पनि थिएन त्यो बेला, स्वास्थ्यकर्मी पनि थिएन। अनि भइहाल्यो भने पनि अब गाउँको मान्छेहरूले पनि पानी खान दिन हुँदैन भन्ने, त्यसै पहला भइरहेछ, बान्ता भइरहेछ, मान्छे यसै मर्ने भयो। त्यही भएर यसलाई फादर अफ पब्लिक हेल्थ पनि भनिन्छ, फादर अफ इपिडेमियोलोजी पनि भनिन्छ, कहिलेकाहीँ ख्याल गर्नुहोस् है। अर्को यो रोगले चाहिँ के के गराउन सक्छ भने इन्डेमिक गराउन सक्छ कुनै एक ठाउँमा होइन, इपिडेमिक ठुलो एरियामा फैलिन सक्छ, अथवा पेन्डेमिक देशै कटेर गएर पनि यसले चाहिँ के गर्न सक्छ, महामारीको रूप लिन सक्छ। एकदमै महामारी गराउने डिजिज हो भनेर यहाँ चाहिँ तपाईँहरूलाई बुझाउन खोजिएको छ है त। अब यहाँ हेर्नुहोस् है त, यो चाहिँ दुई तिनवटा कुराहरू इम्पोर्टेन्ट कुराहरू छ कलेराबाट। केस फर्टालिटी रेट भनेको यसको 30देखि 40% छ कि। यो भनेको के, हैजा लागेका 30देखि 40% मान्छेको मृत्यु हुन्छ। 100 जनालाई हैजा लाग्यो भने कतिजनाको चाहिँ फर्टालिटी हुन सक्छ, 40 जनासम्म चाहिँ मर्न सक्छ है। अर्को छ कलेरा स्टुल डिसइन्फेक्सन। अब मेन भनेको त स्टुलबाटै सर्ने हो होइन, दिशाबाटै सर्ने हो। अब दिशालाई चाहिँ केले चाहिँ डिसइन्फेक्सन गर्ने भन्ने कुरा चाहिँ यो इम्पोर्टेन्ट छ है। यो यी सबै पोइन्टहरू इम्पोर्टेन्ट छ। क्रिसोल, CRESOL है, यसलाई चाहिँ केले गरिन्छ, क्रिसोल भन्ने डिसइन्फेक्टेन्टले के गरिन्छ, डिसइन्फेक्सन गरिन्छ। इक्जाममा सोधिरहेछ कि यो क्वेसन। अब यो दुईटा पनि इम्पोर्टेन्ट छ, यो दुईटा पनि इम्पोर्टेन्ट छ। हेर्नुहोस् त, मोस्ट इफेक्टिभ प्रोफाइलेक्टिभ मेजर र प्रिभेन्टिभ मेजर। हेर्नुहोस् है, प्रोफाइलेक्सिस र प्रिभेन्सन भनेको दुईटा अलिकति फरक कुरा हो होइन, फरक कुरा हो। यो हामी इपिडेमियोलोजी पढ्दाखेरि अलिकति भास्टमा पढ्छौँ होइन, त्यति बेला चाहिँ छलफल गरौँ न, लामो हुन्छ भिडियो अहिले। अब यहाँ यति मात्रै जान्नुहोस्, मोस्ट इफेक्टिभ प्रोफाइलेक्टिभ मेजर भनेको हेल्थ एजुकेसन हो है त। मोस्ट इफेक्टिभ प्रोफाइलेक्टिभ मेजर भनेको हेल्थ एजुकेसन हो। प्रिभेन्टिभ मेजर भनेको के हो, वाटर सेनिटेसन है। ल हेर्नुहोस्, वाटर सेनिटेसन अथवा यसलाई सेफ वाटर एन्ड सेनिटेसन भन्नु, सेफ वाटर एन्ड सेनिटेसन। अक्षर अलिकति नराम्रो है। ल हेर्नुहोस् है त, प्रिभेन्सन गर्नको लागि सेफ वाटर र सेनिटेसन भनेको एक्ट नै गर्नु पर्यो होइन, कामै गर्नु पर्यो प्रिभेन्सन गर्नको लागि होइन। त्यस्तै प्रोफाइलेक्टिक भनेको चाहिँ बच्नको लागि के गर्न सकिन्छ भन्दा हेल्थ एजुकेसन चाहिँ इम्पोर्टेन्ट हो। यसले झुक्क्याइरहन्छ इक्जाममा, यो सम्झिने है। ईबाट के अरे प्रोफाइलेक्टिकको पिपी पनि मिल्छ होइन, आरआर सबै कुराहरू लगभग मिलेर हुन्छ। अब यसमा चाहिँ कसरी सम्झिन सकिन्छ भने हेल्थ एजुकेसन छ होइन, यसमा चाहिँ प्रिभेन्टिभ छ, यसमा के अरे प्रोफाइलेक्टिक ई छ भने त्यसमा एजुकेसन हुँदैन भनेर सम्झिनुहोस्। ल हेर्नुहोस् त, प्रिभेन्सनको ई छ भने त्यसमा चाहिँ हेल्थ एजुकेसन हुँदैन, झुक्किन सक्छ आफ्नो आफ्नो तरिकाले। मैले त्यसरी पढ्थेँ, ई भएकोमा चाहिँ एजुकेसन होइन भनेर सम्झिने है, तपाईँलाई गाह्रो हुन्छ। त्यस्तै अर्को छ इम्पोर्टेन्ट भेहिकल चाहिँ के हो भने यो भनेको इन्फेक्टेड वाटरै हो, कन्टामिनेटेड। इन्फेक्सनलाई चाहिँ लिएर हिँड्ने भेहिकल के हो त भन्दा कन्टामिनेटेड वाटर हो। सोर्स भनेको के हो त? बिरामीको स्टुल एन्ड भोमिट्स हो है त।
दिशाबाट पनि सर्छ, भमिट्सबाट पनि सर्छ। अझ भमिट चाहिँ मोर डेन्जर हुन्छ, बुझ्नुभयो? भमिट्सले चाहिँ झन् सार्ने दर अझै बढी हुन्छ कि भमिट्समा चाहिँ है, स्टुलमा भन्दा पनि। यो कुरा चाहिँ जान्नुहोस्। ल ल हेर्नुहोस् है, यहाँ चाहिँ के छ, सिन इन कलेरा, कलेरामा के के कुराहरू देखिन्छ भनेर। यो भनेको चाहिँ हाम्रो त्यो क्लासमा चाहिँ थ्योरीको क्लासमा खासै नभेटिने होइन, टेक्स्ट बुकहरूमा पनि नभेटिने, तर एमसिक्युजहरूमा चाहिँ कता कता इपिडेमियोलोजी बुकहरूबाट चाहिँ खोजेर कलेराको टपिकमा चाहिँ राखिरहेको हुन्छ कि। अनि त्यो बेला चाहिँ हामी अलिकति कन्फ्युज गराउने एमसिक्युजहरू भनेको यिनै हो। तिनै एमसिक्युजहरूको चाहिँ राइट एन्सरहरूलाई मैले चुज गरेर यहाँ लिएर आएको छु होइन, विभिन्न नोटहरूबाट। र यो चाहिँ हामीले जान्यो भने एमसिक्युज गर्नको लागि सजिलो हुन्छ। अब कलेरामा अरू के देखिन्छ? Scaphoid abdomen is seen in के हुन्छ? कलेरा। कलेरामा चाहिँ स्काफोइड एब्डोमिन देखिन्छ होइन, एकदम हलो टाइपको के, खाली भयो जस्तो, डिहाइड्रेसनको कारणले गर्दाखेरि चाहिँ यो देखिन्छ है, स्काफोइड एब्डोमिन देखिन्छ। अर्को भनेको चाहिँ इपिडेमिक टेल देखिन्छ अरे है, सिन भने यो कलेरामा इपिडेमिक टेल भनेको जस्तो यो चाहिँ कस्तो हुन्छ भने इपिडेमियोलोजीमा केसहरू स्टडी गर्दाखेरि हामीले जुन त्यो बार ग्राफ बनाइन्छ नि, बार ग्राफ जस्तो आज 10वटा केस भयो होइन, भोलि 15वटा केस भयो, फेरि 15वटा केस भयो, 14वटा केस भयो, 13वटा केस भयो होइन, यसरी घट्यो, घटेर सकियो, सकिए पनि फेरि फ्याट्ट फुट्ट एउटा दुइटा टेलहरू चाहिँ देखिराख्ने कि है, केसहरू देखिराख्ने भनेको अब मेन बडी यो भयो, पुच्छर जस्तै यहाँ सानो सानो केसहरू चाहिँ पछिसम्म देखिराख्ने हुन्छ अरे कि। भनेको एकैचोटि महामारीको रूप लियो, त्यसपछि पनि थोरै थोरै एउटा दुइटा एउटा दुइटा केसहरू चाहिँ के हुने देखिराख्ने कुरालाई के भन्छ? इपिडेमिक टेल भनेर भन्छ। यो चाहिँ कलेरामा देखिन्छ है। अर्को भनेको छ human being is only reservoir। यसको कलेराको रिजर्भोयर भनेको ह्युमन बिङ्स मात्रै हो, यो चाहिँ मान्छेमा मात्रै रिजर्भोयरको रूपमा चाहिँ बस्छ भनेर भनेको छ है, मान्छेमा चाहिँ यो रिजर्भोयरको रूपमा रहन्छ भनेर भनेको छ। अब यसको चाहिँ त्यो अन्य अन्य जीवहरूमा इन्भाइरोमेन्ट चाहिँ यसको रिजर्भोयर हो भनेर मैले पढेको थिएँ कुनै बुकमा, कहीँ कहीँ चाहिँ human beings is only reservoir भनेको रहेछ। एमसिक्युजबाट लिएर आएको कुरा हो। अब यसलाई जस्तो छ त्यसरी नै पढ्नुहोस्, मैले पनि त्यही गरेँ हो। इक्जाममा आयो भने चाहिँ यही क्वेसन आयो, ह्युमन बिङ्सै छ भने चाहिँ ओन्ली रिजर्भोयर राख्ने, नत्र इन्भाइरोमेन्टल रिजर्भोयर पनि हुन्छ भनेर लेखेको छ है त बुकहरूमा। अब त्यसरी पनि जान्नुपर्छ। एमसिक्युजमा चाहिँ होइन मैले पढेकै हो हुनैपर्छ भन्ने छैन, विभिन्न ठाउँबाट क्वेसन आउँछ, पुरानो एमसिक्युजहरूमा राइट एन्सर के छ त्यही अनुसार पनि कहिलेकाहीँ जानुपर्छ है। अर्को छ host factor that promote the cholera infection होइन। अब हाम्रो होस्टहरूको भनेको, होस्ट भनेको मान्छे हो नि त, मान्छेको त्यस्तो कुन फ्याक्टर छ जसले चाहिँ कलेराको इन्फेक्सनलाई बढाउन मद्दत गर्छ भनेर भनेको छ है। यो पनि एमसिक्युजबाटै हो। यसमा चाहिँ के छ भने डिक्रिज एसिड लेभल इन है त, यो अप्सन आउँछ कि यो सोधिरहेको छ, यही अप्सन राखेर चारवटै अप्सन एउटै राखेर सोधिरहेको छ। भनेको एसिड लेभल चाहिँ हाम्रो पेटमा जुन स्मल इन्टेस्टाइन के अरे स्टोमकमा, हाम्रो जुन स्टोमक छ, स्टोमकमा चाहिँ के हुन्छ, एचसीएल उत्पादन हुन्छ नि एसिड। अब त्यसको एसिडको चाहिँ एसिडिटी कम हुँदै गयो भने चाहिँ कलेराको इन्फेक्सन बढ्ने चान्स बढी हुन्छ। भनेको अब त्यो एसिडमा त्यो एकदमै कम पिएच भएकोमा चाहिँ के हुन्छ, यो मर्छ। तर त्यो एसिड उत्पादनलाई कम गरियो अथवा त्यो अवस्था सिर्जना भयो भने के हुन्छ, यसले चाहिँ कलेराको इन्फेक्सनलाई प्रमोट गर्छ। त्यसको भनेको के हो त अवस्था भनेको जस्तो पिपिआईहरू खाएको बेला पेन्टोप्राजोल होइन, रेबिप्राजोल, ओमप्राजोल, तिनीहरू के गर्छ, त्यो एसिड उत्पादनलाई कम गरिदिन्छ। त्यस्तो अवस्थामा के छ, कलेरा फैलिने चान्स बढी हुन्छ भनेर जान्नु पर्यो। अझै अर्को भनेको मान्छेको चाहिँ के हुन्छ भने गल ब्लाडरमा 6देखि 9 महिनासम्म के हुन सक्छ, केरियर हुन सक्छ के, क्रोनिक केरियर है त। गल ब्लाडरमा बसेर कुनै पनि मान्छे 6 महिनादेखि 9 महिनासम्म क्रोनिक केरियर हुन सक्छ है। त्यस्तै अर्को कुरा छ है एउटा, यो जानिराख्नु पर्ने, कहिले चाहिँ त्यो इन्डेमिक सकियो भनेर, के अरे इपिडेमिक सकियो भनेर कहिले भन्ने त कलेराको केसमा भन्ने कुरा छ है। त्यसको लागि चाहिँ के गर्ने भने लास्ट आइसोलेटेड केस 10 दिनसम्म पछि होइन, कुनै व्यक्तिलाई कलेरा लागेको, कुनै पनि कम्युनिटीमा कलेरा लागेको अन्तिम केस, त्योभन्दा पछाडि कसैलाई लागेको छैन र त्यो मान्छेलाई चाहिँ आइसोलेसनमा राखियो भनेको बाहिर हिँडडुल गर्ने, त्यसको दिशाको प्रोपर म्यानेजमेन्ट गर्ने, अरूसँग कन्ट्याक्टमा नआउने गरी राखियो र 10 दिनसम्म राखेपछि, लास्ट केसको 10 दिनसम्म आइसोलेसनमा बसेपछि के भनिन्छ? कलेराको इन्डेमिक चाहिँ के भयो, फेरि इपिडेमिक चाहिँ के भयो, सकियो भनेर भनिन्छ है त। 10 दिन यो चाहिँ सम्झिनुहोस्। ल, कलेराबाट सोध्ने भनेको यिनै क्वेसनहरू हो। तपाईँहरूले अघि मैले पढाएको कुराहरू चाहिँ सेकेन्ड पेपरलाई काम लाग्छ, यसमा पनि काम लाग्छ। सँगसँगै यो कुराहरू जति यो एमसिक्युजको कुराहरू छ, यो चाहिँ मैले चाहिँ तपाईँहरूलाई सिकाएँ, होइन? अझै पनि फर्दर एमसिक्युजहरू नयाँ नयाँ कुराहरू आउन सक्छ। तपाईँहरूले एमसिक्यू प्र्याक्टिस गर्न नछोड्नुहोस् कि। त्यसमा चाहिँ कस्तो छ भने, होइन, मैले पढेको भने पनि थ्योरी कुरा थाहा भयो भने नयाँ नयाँ कुराहरू, नयाँ नयाँ वर्डहरू कता कता यो पब्लिक हेल्थ पार्टतिरबाट ल्याइदिरहेको हुन्छ कि कम्युनिकेबल डिजिजमा, अनि त्यही क्वेसनले झुक्काइदिन्छ। अनि कहिलेकाहीँ सामान्य क्वेसनले पनि, होइन, जस्तो त्यो टावल एन्ड युटेन्सिलको कुरा छ, त्यो क्वेसनले मलाई धेरै झुक्काउँथ्यो पहिला पहिला, होइन? टावलले चाहिँ के सर्ला र भनिन्छ, तर लास्टमा चाहिँ टावलको कन्ट्याक्टबाट फेरि फेकल रुटबाट अथवा टावलको कन्ट्याक्टबाट ओरल रुटबाट फेरि गएर त्यसले चाहिँ कन्टामिनेट गर्छ, होइन? त्यस्तो क्वेसनहरू चाहिँ हामीले रेगुलर प्र्याक्टिस गरियो भने त्यसले चाहिँ के गर्छ, कन्फिडेन्स बिल्ड गर्छ अनि देखेको क्वेसन एकचोटि देखेपछि सजिलै यसलाई चाहिँ मिलाउन सकिन्छ है। त्यही कोसिस गर्नुहोस् तपाईँहरूले। र कलेराको लागि आज क्लास यति नै छ। हामीले कम्युनिकेबल डिजिजको अब रेगुलर हाल्छौँ क्लासहरू। तपाईँहरूलाई चाहिँ कस्तो लागिरहेको छ, केही कुरा इम्प्रुभ गर्न पर्ने छ भने चाहिँ भनिदिन सक्नुहुन्छ। र अर्को कुरा म के भन्न चाहन्छु भने यो चाहिँ हाम्रो हायर लेभलको लागि नभएको कारणले गर्दाखेरि बेसिक कुराहरू मात्रै हामीले चाहिँ यो कन्सेप्टहरू इन्क्लुड गरिरहेको हुन्छ। यसमा चाहिँ धेरै धेरै ठुल्ठुलो कुराहरू हुँदैन, इक्जाममा पनि धेरै ठुलो कुराहरू सोध्दैन कि अएब र एचएलआई सोध्ने क्वेसनहरू लगभग उस्तै हुन्छ। हामीले जान्न पर्ने कुरा बेसिक कुरा, तर धेरै किताबहरू पढिदिने, होइन, नचाहिने कुराहरूमा बढी कुराहरू चाहिँ गरिदिने, पढेको त राम्रो हो तर चाहिने भन्दा बढी ज्ञान लिने, जति चाहिने कुराहरू चाहिँ नपढिदिने, त्यस्तो हुँदाखेरि चाहिँ इक्जाममा नाम ननिस्किरहेको हुन्छ कि। त्यही भएर बेस कुराहरूमा पनि तपाईँहरूले फोकस गर्नुहोस्, त्यो फोकस गर्नुहोस् अनि एमसिक्यू प्र्याक्टिसमा एकदमै टाइम दिनुहोस् अनि लेख्ने बानी गर्नुहोस्, होइन? सेकेन्ड पेपरको लागि पनि जस्तो कलेरा पढ्दाखेरि अघि भनियो भिब्रियो कलेरा गर्छ, इन्क्युबेसन पिरियड यति हो, साइन एन्ड सिम्टम यस्तो हुन्छ, होइन, इन्भेस्टिगेसन यो हो, ट्रिटमेन्ट यो हो, हेल्थ पोस्ट लेभलमा यति गर्न सकिन्छ, सर्भिलेन्स गर्नुपर्छ, हामीले हायर सेन्टरमा चाहिँ के गर्नुपर्छ, कन्ट्याक्ट गर्नुपर्छ अथवा बताउनुपर्छ। यति कुरा लेख्नुभयो भने हजुरको 7, 7.5 नम्बर आउँछ, होइन? सजिलो छ तर प्र्याक्टिस गर्नु पऱ्यो, होइन? बार बार गरेपछि बल्ल जान्छ है। आजलाई यति नै क्लास, अब नेक्स्ट क्लास हेर्नु होला। तपाईँहरू यदि नयाँ हुनुहुन्छ भने युट्युबलाई चाहिँ सब्सक्राइब गरिदिनु होला। हाम्रो सब्सक्राइबर एकदमै कम छ, होइन? मलाई पनि मोटिभेसन मिल्छ नि त तपाईँहरूलाई भिडियो हालिदिनुको लागि। आफ्नो साथीहरूसँग सेयर गरिदिनुहोस्, ग्रुपमा सेयर गरिदिनुहोस्, फेसबुकमा सेयर गरिदिनुहोस्। तपाईँहरूले जति सेयर गर्नुहुन्छ मैले त्यति मलाई मोटिभेसन मिल्छ, मैले नयाँ नयाँ भिडियोहरू चाहिँ ल्याउँदै गर्छु है। ल हस्,